सो गाइज, पानी परिरहेको छ राति। म अब यसो रातितिर पनि बाइकलाई यसो यसो टेस्ट गरौँ भनेर चाहिँ लिएर आएको छु। अनि अब म महाराजगञ्ज जाँदैछु। अनि पानी मजाले परिरहेछ, बाटो देख्नै गाह्रो भइरहेछ होइन। तर स्टेबिलिटी त राम्रै छ अहिलेसम्म पनि। अब म पुरा पन्चो लाएर कुदिरहेको छु होइन, यति मेहनत गरेको यार, यो बाइकलाई यसो अँध्यारोमा पनि चलाइदिउँ भनेर। अलिकति अब यता मेन रोडमै छु, सो खासै लाइटको त्यस्तो अफेक्ट परेको छैन। अब भित्र गएपछि थाहा हुन्छ यो लाइटले मलाई, यो लाइट कतिको इफेक्टिभ रहेछ भनेर। कस्तो हो बेस गरी पानी परेको आज, झन् बाहिर निस्केको दिनै यस्तो पानी पर्तिर यार। जाममा अड्केँ म, पुल्चोक पुगेको छु। अब म चाहिँ महाराजगञ्ज जाँदैछु अहिले। महाराजगञ्ज भनेपछि यताबाट म अब थापाथली अनि त्रिपुरेश्वर, त्यहाँबाट सिधा माथि गएर कहाँ अब what do you say, Thapathali पछि के आउँछ, जमल, जमलबाट सिधा गएर अनि महाराजगञ्ज पुग्छु। अनि फेरि बिस्तारै फर्क्यौँ अब, यस्तो पानी परेछ यार। ओहो, पानी चाहिँ यस्तो दह्रो परेछ, यस्तो दह्रो परेछ कि म अहिले कुपन्डोल पुगेको छु। यतातिर त झन् बेसगरी परेर रहेछ कि, उतातिर परेर छ भनेको त झन् झन् काठमाडौँमा छिरेको झन् झन् बेसगरी परेर छ। अब I hope म कुनै पानी जमेको ठाउँमा चाहिँ फस्दिनँ, माइती घरमा जानै पर्दैन। सो that's my hope होइन। 7 6 5 4 3 2 1। यसको 7636 कति छ यार यो माइक्रोको। पानी परेको बेलामा यार रेड लाइनमा नि कहाँ उ गरेर छिर्दिने यार माइक्रोहरू।
BMW X3 iX3। ओहो, यहाँ त पोखरी रहेछ नि त, पोखरी। थापाथली पुगेँ म। कस्तो टल्लो गरेर आइदिएको यार। यतातिर चाहिँ अलिक कम पानी परेको छ जस्तो। जाम रहेछ नि त यार। कति बज्यो? जहाँसम्म मलाई त 8 बज्यो जस्तो लाग्छ मलाई। ए, वाटर क्रसिङ, बाटोमै वाटर क्रसिङ हान्न टेस्ट हानिसकेँ यार ब्रो मैले। बाटोमै वाटर क्रसिङ टेस्ट हानिसकेँ मैले चाहिँ। त्रिपुरेश्वरको जाममा 70 सेकेन्ड्सको लागि परेँ म। सो मैले अहिले एबिएस पनि अन गरेको छु होइन। एबिएस चाहिँ यो बटनले अन गर्ने रहेछ, अन अफ पनि। अहिले एबिएस अफ अन होइन। पानी परेको छु, पानी परेको भएर मैले चाहिँ एबिएसलाई चाहिँ अनै राख्दैछु, स्किड नहोस् भनेर। होइन भने त अघि नै दिउँसो त पुरा त्यो धुलोमा त यस्तो उस्तो गरेर चलाउनु पनि रमाइलो भइरहेको थियो।